मम्मीले के गर्नुभयो थाहा छ? मम्मीले के गर्नुभयो? एउटा खुट्टाको दुईटा चप्पल बोकेर आउनुभएको छ। लाइक
मारपिट जे गर यसको गल्तीमा गल्ती बिना यताउता भयो भने त।
ओइ, रोएर जा।
रोएर जा, रोएर जा भन्ने अरे के।
Hello everyone, welcome back to my channel or welcome to my channel if you are new here. म के भन्नै सकेको छैन कि आमा, के भएको यो बुटोल, के भएको यस्तो? म हिजो भर्खर झरेको पहाडबाट तराई, हालत यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो छ हालत, यस्तो छ हालत अहिले तराईको। यो चाहिँ मेरो माइत बल्ली। बुटोलतिर कस्तो छ थाहा भएन। यहाँ चाहिँ यस्तो डेन्जर देखाएको छ, घर सुद्धा देखाएको छैन कि उता बाटो देखिन्थ्यो, बजार देखिन्थ्यो, यहाँबाट अहँ, केही छैन सब। अहिले त अलिक खुलेको भन्नुभएको थियो मम्मीले, नत्र योभन्दा अलिक बेसी नै थियो अरे कि। यस्तो पनि हुन्छ भने अब यो फागुन लाउन लाएर पनि म त अचम्म परेँ। अझै म चाहिँ यहाँ हाफ कपडामा छु कि, यसरी हाफ हाफ छु कि। म के साह्रो ढुसी लगाएको हो, ढुसी हुसी के लगाएको यस्तो साह्रो, अचम्म पऱ्यो म त। हिजो भर्खर झरेको कि अर्घाखाँचीबाट बुटोल चाहिँ। अनि म त्यति 9-10 दिन बसेँ, मजाको घाम लागेको थियो है। अब यहाँ पनि झन् गर्मी बढ्यो होला भन्ने भयो। उहाँ चिसो भए पनि घाम चाहिँ मजाले लाग्छ है पहाड एरियामा। यहाँ चाहिँ यस्तो छ कि आउनु बित्तिकै के हो यस्तो भने म त आमा झन् आज कहाँ कहाँ के गर्ने प्लान थियो, कहाँ जाने थियो हामीलाई। हालत यस्तो भएको छ, कसरी के गर्ने होला। जाडो छ, चिसो छ, केही देखाएको छैन क्या, केही देखाएको छैन। यो घर त यस्तो मजाले क्लियर देखिन्थ्यो कि, त्यहाँ बजार देखिन्थ्यो, पुल देखिन्थ्यो बनेको, उताको घरहरू पनि देखिन्थ्यो। अहिले त पुरै हुस्सु। अनि गाइस, मैले चाहिँ हिजो भर्खर यो कपाल काटेको कि टिकटकमा धेरै भाइरल भएको थियो, अनि मैले पनि यसो ट्राई गरिदिउँ न त भन्ने हिजो राति आएर नुहाएर पनि काटेको है। यस्तो भएको छ मेरो हेयर चाहिँ, यस्तो भएको छ मेरो कपाल, अगाडि त छँदै छैन। अनि म भर्खरै उठेको भएर पनि एकदम जुङ्गा भएको छ, अझ सेटअप गर्न भ्याएको छैन यसलाई। मेरो कपाल चाहिँ नेचुरल्ली यस्तो यस्तो नै छ क्या, अनि यसैलाई अलिअलि मिलाएको मैले चाहिँ यस्तो भएको छ। फाइनल्ली हामी चाहिँ निस्किन लागेको यहाँबाट, रेडी पनि भइसक्यौँ। अहिले म फुल आउटफिट देखाउँछु। अनि अब चाहिँ जान लागेको, ढिलो पनि भइसक्यो, उतै गएर भेटौँला। हामी चाहिँ
म अलिक चाँडै गरौँ, म यो देखाउँला भनेको कि नानी।
भइसकेको छौँ। मम्मी आउनु त हजुर। मम्मी पनि रेडी भइसक्नु भएको छ। हाम्रो चाहिँ साडी एउटै हो, मेरो चाहिँ कलर र मतलब कलर मात्रै फरक हाम्रो चाहिँ। अनि मम्मी त एज अ सिम्पल नै हुनुहुन्छ सधैँ, मैले चाहिँ हल्का हल्का मेकअप गरेको। अनि हामी चाहिँ जाँदैछौँ आज हाम्रो अङ्कलको छोरीको ढोगभेडो, माइलो अङ्कलको छोरीको। सो हामी त्यहाँ जान लागेको। अनि कुरा, मम्मीले के गर्नुभयो थाहा छ? मम्मीले के गर्नुभयो? एउटा खुट्टाको दुईटा चप्पल बोकेर आउनुभएको छ। लाइक एउटा यो खुट्टाको एउटा मात्रै के, दुईटा के, छुट्टा छुट्टै।
एउटै खुट्टाको भन्छ।
एउटै खुट्टाको दुईटा चप्पल के। आमा, what a talent. अनि भनिन्छ नि, 500मा कति सस्तो पाएँ। मैले ल्याएको यो 400 रुपियाँ।
यसो उचाल।
प्रदर्शनीमा 400मा बोकेर आएको मैले। हामीलाई चाहिँ बाबा लिन आउनु भएन, हामी दुइटै चाहिँ साडी लगाएको भएर चाहिँ गाह्रो हुन्छ भनेर आउनु भएन लिनलाई। अनि हामी चाहिँ अटोमा जाँदैछौँ। आजको मौसम यस्तो डेन्जर छ, यस्तो डेन्जर छ, यति चिसो छ आज, यस्तो कुहिरो लाग्छ। अहिलेसम्म 11 बज्न लागिसक्यो, कुहिरो चाहिँ अहिलेसम्म पनि उस भएन क्या, डेन्जरै छ अहिलेसम्म पनि।
ढोका यसो लगाइदियो न, हाम्रै आउनु। उता एकछिन जाडो भएर के हुन्न, एकैछिन अब टिका लागेको। ए, यो भित्र।
म त भिडियोग्राफर, म भिडियोग्राफर। ठिकै छ। फ्ल्यास बाली हो नि, यहाँ लाइट बाली हो क्या भाइ मोबाइलमा। पहिला यसो निस्केर उहाँहरू निस्केपछि लगाइदियो हुन्छ कि कसो गर्ने होला? धेरै भयो कि यहाँ क्यामेरामा क्याप्चर भएन।
मारपिट जे गर यसको गल्तीमा गल्ती बिना यताउता भयो भने त।
भाउजू। ल।
ल भयो।
खै टिचर।
यो जेठो सम्धि, यो जेठो सम्धि।
भएन, अब त सम्झिनेहरूको मात्रै।
हामीले मलाई मिलेको थाहा त पर्दैन पर्दैन।
अङ्कल अलिक सानो।
नमस्ते।
कसरी हो, कसरी हो?
एकैचोटि भए पुग्छ।
हुन्छ।
ल, अँगालो मार्नु पऱ्यो को।
अहिले मार्ने भन्दा गएन भन्नु।
हजुर।
ल, अब सम्झिने त भयो।
सम्झिने भयो।
पहिला ढोकामा गएर के हो?
जिन्दगी बोली वचन हो, त्यति हो।
छोरी मान्छेलाई रोटी लगाइदिनु भएन? होइन हजुर।
म भाइ परेँ।
म भाइ परेँ। बोल्दाखेरि हाँस्नु होला, राम्रोसित बोल्नु होला, त्यही हो। अब छोरी जस्तै हामी बुहारी छन्, फेरि अर्कै पनि छन्।
अब आउनु भेटिने त्यही हो। बाटैमा भयो। सधैँ भयो भेट हुन पाइयो।
माइलो बुढो सम्झि, माइलो बुढो सम्झि। फेरि एकचोटि अझै एक पालि लाग्यो।
अन्सा। ए खस्यो। हजुरआमा। धन्यवाद।
छोक्नु त हजुरआमा, के अरे आमा। ए केटी।
म यहाँ छु के।
नानी यस्तो गर्छ हो, यस्तो गर्छ।
भयो।
यसरी हो क्या, हात यसो गराएर हो, यसरी हो, त्यसरी हो।
हजुरआमा हाँसी हाँसी है, यहाँ भिडियो आउँछ। बेलामा राम्रो आउने भयो। ए यता फेरि हाम्रो मम्मी आउनु यता। आउँदा। भोलि आएको हिजो। खानुभयो? हजुर, छिटो भइसक्यो।
जुत्ता लुगा त भागिस् के पहिला।
जानु होइन।
बाटोमा जानु त एउटा।
भयो, जसरी खिच्नु खिच्नु, अहिले मिलाम्ला ल। पूजाको कार्यक्रम चाहिँ यहीँ सकेको छ हाम्रो। आज चाहिँ हाम्रो ढोकभेट थियो, ढोकभेट थियो। सो हाम्रो ढोकभेट चाहिँ यहीँ सकेको छ। यस्तो हल्ला मात्रै छ। सो
एकछिनले होइन। आएको आउँ त मैले गएँ भने आउनु भेट छ।
ल ल भयो।
टिका लगाइदिन लेखेर रहेछ।
ओइ रोएर जा।
रोएर जा, रोएर जा भन्ने अरे के।
ल।
ऊ दाइ, ऊ ज्वाइँ हिँड्नुभयो।
ल।
ल।
हस्, नमस्कार।
ओए, दाइले नमस्कार कता गई? दाइले नमस्कार भनेको त उता हेर।
त्यो त रोहिणी कि हजुरबा? बाई। ल, हाम्रो कार्यक्रम चाहिँ यही समाप्त भयो। अब चाहिँ आजको लागि नि यति नै। ए ल, म पहिला हजुरहरूलाई मेरो फ्यामिलीसँग मिलाउँछु। उहाँ मम्मी, अङ्कल, दिदी, फुपू, बाबा, हजुरबुवा, हजुरआमा, आन्टी, हजुरआमा। हजुर, म आएँ यसो, यहाँ मेरो भ्लग कन्टिन्यू छ। भाइ, आन्टी, भाउजू, अनि उहाँहरूको पर्नु चाहिँ भनिदिनु त, उहाँहरूको पर्नु चाहिँ भनिदिनु भनेको। आन्टी, हजुरबा, ए भाउजू, भाउजू, भाउजू उहाँ हुनुहुन्छ, दिदी।
म पनि दिदी भनेको।
आजको हाम्रो भ्लग यही सकियो। Thank you so much for watching.